प्रथम हुने निशान कुमार थापा भाइ, उहाँले 7500 रुपियाँ, 7500 पाउनुहुन्छ।
प्रतिभा आफै महत्त्वपूर्ण हुन्छ, प्रतिभाको तुलना हुँदैन। तपाईँहरू कसैको तुलना गर्नुपर्ने छैन, तपाईँहरू सबैको सफल छ, सबैको भनाइ राम्रा छन्।
Hey guys, welcome to my new another vlog. साथीहरू, तपाईहरु सबैजनालाई मेरो यस अर्को नयाँ भ्लगमा स्वागत छ। I hope तपाईहरु सबैजना स्वस्थ एवं मस्त हुनुहुन्छ होला। म पनि एकदमै स्वस्थ रहेको छु। गाइस, आजको भ्लग चाहिँ एकदमै बेस्ट बन्ने छ, किनकि आज शनिबार रहेको छ र आज प्रजातन्त्र दिवस रहेको छ र हाम्रो दुल्लु नगरपालिकामा यो मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता हुँदैछ र म वक्तृत्व कला प्रतियोगितामा भाग लिनको लागि भानेश्वर माध्यमिक विद्यालयको प्रतिनिधित्व गरेर जाँदैछु। गाइज, एकदमै आजको भ्लग बेस्ट हुनेछ। तपाईहरुले आजको भ्लगलाई लाइक, कमेन्ट र सबैमा सेयर गरिदिनु होला। साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ यता हाम्रो दादा पनि हुनुहुन्छ। दादा र म चाहिँ जाँदैछौँ। हामी चाहिँ शान्ति बजारसम्म नजिक पुगेका छौँ र अब 10-15 मिनट मात्रै रहेको छ गाइस। अब पछि भ्लगमा भेटौँला। दुल्लु नगरपालिकाका विकासका सम्भावना र चुनौती विषय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, आँखामा कालो पट्टी बाँधेर न्यायको तराजु हातमा समातेर बस्नुभएका निर्णायक मण्डलज्यू, मसँग प्रतिस्पर्धा गर्नको निमित्त पाल्नुभएका विभिन्न विद्यालयदेखि पाल्नुभएका मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आजको यस दुल्लु नगरपालिकाका विकासका सम्भावना र चुनौतीहरू विषय वक्तृत्व कला प्रतियोगितामा मलाई बोल्ने अवसर दिएकोमा दुल्लु नगरपालिका र मेरो विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। दुल्लु नगरपालिका भनेको नेपालको 276वटा नगरपालिकाहरूमध्ये प्राकृतिक, सांस्कृतिक र भौगोलिक दृष्टिकोणले अग्रस्थानमा आउने गर्दछ। दुल्लु नगरपालिकाको शिरस्थान नाभिस्थानमा प्रशस्त मात्रामा पेट्रोलियम पदार्थ बगिरहेको छ। त्यो पेट्रोलियम पदार्थको उत्खनन गर्न सकियो भने पक्कै पनि दुल्लु नगरपालिका विकसित नगरपालिका बन्न सक्छ भनेर कुनै दुई मत छैन। दुल्लु नगरपालिकामा थुप्रै विकास निर्माणका सम्भावनाहरू रहेका छन्। दुल्लु नगरपालिकामा अग्ला अग्ला डाँडाहरू भएका छन्। ती अग्ला अग्ला डाँडाहरूमा भ्यू टावर निर्माण गरेर पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। त्यसै गरी दुल्लु नगरपालिकाको वडा नम्बर 1 मा रहेको तल्लो डुङ्गेश्वरमा कर्णाली नदी प्रशस्त मात्रामा बगिरहेको छ। त्यो नदीलाई हामीले खानेपानीको सुविधा पुर्याउन सक्छौँ र जलविद्युतहरू पनि उत्पादन गर्न सक्छौँ। त्यसै एकदमै किसिमको राजनीतिक अस्थिरताको कारणले ऊ विकास हुन सकेको छैन। विकास हुन सकेको छैन। दुल्लु नगरपालिका सम्भावना र चुनौतीहरू त एकदमै धेरै रहेका छन्। ती चुनौतीहरूको वर्णन गर्ने हो भने 5 मिनटको समय एकदमै अपर्याप्त हुन सक्छ। दुल्लु नगरपालिकाका अग्रपंक्तिमा रहेका व्यक्तिहरूले दुल्लु नगरपालिकाका धेरैवटा वडालाई समान रूपमा व्यवहार गर्नुपर्दछ र सबैलाई विकास निर्माणमा एउटै रूपमा हेर्नुपर्दछ। कसैलाई आँखा र पाखा गर्नु हुँदैन। आज फागुन 7 गते भने प्रजातन्त्रको स्थापना भएको दिन, त्यो प्रजातन्त्र स्थापनाको निमित्त आफ्नो ज्यानको बलिदान दिने विभिन्न ज्ञातका शहीदहरूप्रति नमन व्यक्त गर्दै आफ्ना दुई चार शब्द टुङ्गाउँछु। हस्त।
72औं प्रजातन्त्र दिवसको अवसरमा यस दुल्लु नगरपालिकामा दुल्लु नगरपालिकाको चुनौती, सम्भावना र चुनौती शीर्षकमा वक्तृत्व कला आयोजना गरी मलाई बोल्ने अवसर दिएकोमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु।
गरेपछि।
प्रथम हुने निशान कुमार थापा भाइ, उहाँले 7500 रुपियाँ, 7500 पाउनुहुन्छ। र अन्य सहभागी भाइ बहिनीहरूलाई यातायात खर्च बाबत 500 का दरले पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। एकदम भाइको नआत्तिएर सिलसिलाबद्ध रूपमा देखियो, जसको भनाइबाट कण्ठ नगरेको जस्तो भन्ने अनुमति पनि हुन्छ। त्यसले गर्दा सिलसिला हुन पाएन।
विद्यालय जीवनमा कस्तो हुनुपर्छ भने बहुप्रतिभाशाली हुनुपर्छ। विद्यार्थीलाई सबै क्षेत्रको बारेमा जानकारी हुनुपर्छ। विद्यार्थीलाई केवल किताबी ज्ञान मात्र नभएर बाँकी ज्ञान, अतिरिक्त क्रियाकलापको पनि ज्ञान दिनुपर्छ, ताकि भविष्यमा गएर उसले आफ्नो रोजेको क्षेत्रमा आफ्नो पहिचान बनाउन सकोस्। दुल्लु नगरपालिकाभित्र रहेका माध्यमिक विद्यालयका एकदमै प्रतिभावान भाइ बहिनीहरूको प्रतिभाको आकलन गर्न सकियोस् र उनीहरूको प्रतिभालाई प्रस्फुटित गर्ने वातावरण सिर्जना गर्न सकियोस् र त्यसै गरी उनीहरूलाई त्यो प्रतिभाको विकास गर्ने अवस्था
प्रतिभाहरू तुलना हुँदैन। तपाईँहरू कसैको तुलना गर्नु छैन। तपाईँहरू सबैको सफल छ, सबैको भनाइहरू राम्रा छन्, के सम्भावना छ, यो सम्भावना अनुसार केही काम पनि भइरहेको छ। जस्तो दुल्लु नगरपालिका भन्ने बित्तिकै पानीको समस्या भन्ने कुरा हुँदै गर्दा आज लोहोरेको पानी मालिका र कर्णालीको पानी पटाउन फाल्ने गरी 17 करोड 37 करोड ठेक्का भएर काम अगाडि बढेको छ। हामीले उच्च शैक्षिक संस्थाको रूपमा प्राथमिक शिक्षा दिने, तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने अब यहाँ शैक्षिक वातावरण बनाएर भएन, हजुरहरूले पढिदिनु भएन भने हाम्रा बनाएका विद्यालयहरू काम लाग्दैन। यहाँ मास्टर डिग्री पढ्नको लागि कलेज छ, तर हामी पहिला मास्टर डिग्रीसम्म पुग्छौँ पुग्दैनौँ त्यो चिन्ताको विषय छ। हामीसँगै पञ्चकोशी बहुप्रकार शिक्षालय छ। अहिले तपाईँहरू एससी दिइसकेपछि सबै विषयमा 50 नम्बर ल्याउनु चाहिँ ल्याउनु भयो भने त भर्न पाउनुहुन्न। नम्बर त ल्याउनु, फारम भर्न पाउनुभयो, तर परीक्षा दियो तपाईँसँग ज्ञानको लेभल भएन भने पास आउँदैन।
गाइज, आज चाहिँ हाम्रो दुल्लु नगरपालिकामा वक्तृत्व कला कार्यक्रम थियो र सकिसकेको छ र अब चाहिँ हामी घरतिर जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यता नगरपालिका रहेको छ। फाइनल्ली गाइज, आजको भ्लगलाई यहीँ नै अन्त्य गरौँ। I hope तपाईँहरूलाई आजको भ्लग मन पर्यो होला। यदि मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि क्लिक गर्न नभुल्नु होला। नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye, take care.